हामी मध्य प्रदेशमा टोयोटा गाडी बनाउन सक्दैनौँ। टोयोटा गाडी जापानको विश्वकै सबैभन्दा ठुलो कम्पनी हो। तर यहाँका नेतृत्व वर्गमा यो क्षमता त हुनु पर्यो नि कि टोयोटा जापानसँग गएर कोअर्डिनेसन गर्नको लागि, सेक्टर कोअर्डिनेसन गर्नको लागि ठिक छ गाडी तपाईँ बनाउनुहोस्, हामी अति गरिब अति अविकसित प्रदेशबाट छौँ, तपाईँहरू प्लिज एउटा चाबी बनाउने जिम्मा त हाम्रो मध्य प्रदेशलाई दिइदिनु। जेसिस आफैमा तालिमको विश्वविद्यालय हो र जेसिसमा सयौँको सङ्ख्यामा हाम्रा प्रशिक्षक महोदयहरू हुनुहुन्छ, हाम्रा पूर्व अध्यक्षज्यूहरू आफै ट्रेनर हुनुहुन्छ। हामीलाई धेरैमा चाहियो के एक कप चिया एक बोतल पानी। हामी यतिमै हाम्रो वर्षभरिको कार्यक्रम गरिरहेको हुन्छौँ। यदि कुनै स्थानीय तह या कुनै दात्री निकाय या कुनै फाउन्डेसनले हामीलाई सहयोग गर्न खोजिरहेको छ भने हामी एउटै कुरा भन्छौँ, तपाईँको नगद तपाईँको जिन्सी हामीलाई चाहिँदैन। जेसिस भनेको एउटा यस्तो संस्था हो जहाँ कहीँबाट पनि बाहिरी लगानी हामीमा छैन, हामीलाई बाहिरबाट प्रोजेक्ट फन्डिङ छैन, हामीलाई बाहिरबाट त्यस्तो कुनै कार्यक्रमहरूको लागि पैसा आउँदैन। म यति मात्रै सन्देश दिन चाहन्छु, हामी हाम्रो सामाजिक उत्तरदायित्वलाई कहिले पनि नबिर्सौँ, सके जतिको समाजको लागि राष्ट्रको लागि योगदान गरौँ। पैसाले मात्रै सेवा हुँदैन, आफ्नो अन्तरात्माले चाह्यो भने धेरै सेवाहरू गर्न सक्छौँ।
नमस्कार अनि स्वागत छ तमाम दर्शकहरूलाई रेडियो सीमाञ्चल 95.1 मेगाहर्जको हरेक दिन सन्ध्याकालीन रूपमा प्रसारण हुने कार्यक्रम सीमाञ्चल बहसमा म मनोज पटेलको। आजको कार्यक्रममा मसँग बहस गर्नको लागि अतिथिको रूपमा हुनुहुन्छ वीरगञ्ज जेसिसका नवनिर्वाचित अध्यक्ष, म भन्छु 52औं अधिवेशन जुन सम्पन्न भएको छ वीरगञ्जमा, 52औं अधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभएका सरोज चौरसियाजी, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। लामो समयदेखि समाजसँग जोडेर समाजको विभिन्न आयामलाई कसरी रूपान्तरण गर्न सकिन्छ, समाजलाई कसरी अगाडि बढाउन सकिन्छ, यो विषयमा उहाँ लामो समयदेखि काम गरिरहनु भएको छ पर्सा जिल्लामा। सर्वप्रथम आजको बहसमा म उहाँलाई स्वागत गर्न चाहन्छु। सरोजजी, रेडियो सीमाञ्चलको सीमाञ्चल बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद मनोजजी, thank you so much सम्पूर्ण रेडियो सीमाञ्चल परिवारलाई
सरोजजी, अब यो जेसिस वीरगञ्जको जुन अधिवेशन सम्पन्न भयो, अधिवेशनबाट यहाँ अध्यक्ष भइसक्नु भएको छ। अब यो जेसिस वीरगञ्ज जुन छ पहिलाभन्दा अझ राम्ररी या अझ द्रुत गतिमा या सामाजिक कार्यमा अझ मजबुतीको साथ कसरी अगाडि बढिरहेको छ, यहाँको नेतृत्वले अब कसरी जनताको मन जित्ने गरी यो जेसिसलाई अझ वीरगञ्जमा चर्चित बनाउनको लागि काम गर्छ, संक्षिप्त यहाँको प्रतिक्रिया म लिन चाहे।
धन्यवाद मनोजजी। सबभन्दा पहिला त म यहाँहरूलाई जानकारी गराइदिउँ, वीरगञ्ज जेसिस एउटा लामो इतिहास बोकेको संस्था हो। यो संस्था भनेको 52 वर्ष पुरानो संस्था हो। जब नेपाल जेसिसको स्थापना भयो, नेपाल जेसिसको स्थापना पश्चात देशकै लगभग लगभग सबैभन्दा जेठो शाखाको रूपमा वीरगञ्ज जेसिसलाई हामीले बुझ्न सक्छौँ। वीरगञ्ज जेसिसको सन्दर्भमा कुरा गर्ने हो भने वीरगञ्ज जेसिसको चार्म हिजो पनि उत्तिकै थियो, आज पनि उत्तिकै छ र भोलिको दिनमा पनि नेतृत्वले यो वीरगञ्ज जेसिसको चार्मलाई त्यही अनुसारले आफ्नो साख र मर्यादालाई बचाएर राख्नेछ जस्तो मलाई विश्वास लागेको छ। अब वीरगञ्ज जेसिसको लगानी खासमा तपाईँले अब बुझ्न चाहनुहुन्छ भने हामीले हाम्रा विगतका 2-3 दशकमा हामीले हेर्नुपर्ने हुन्छ। वीरगञ्ज जेसिसका माध्यमले, वीरगञ्ज जेसिसका इनिसिएटिभले वीरगञ्ज महानगरमा यति धेरै कामहरू भएको छ, यति ठुला ठुला परियोजनाहरू सफल भएका छन्। जस्तै कि तपाईँले इक्जाम्पलको रूपमा म बताउन सक्छु, वीरगञ्ज जेसिस एउटा यति मर्यादित र प्रतिष्ठित संस्था थियो कि तपाईँको नारायणी अस्पताल व्यवस्थापन समितिमा वीरगञ्ज जेसिसका पदाधिकारीलाई मनोनित सदस्यको रूपमा त्यहाँ पहिला राख्ने एउटा चलन थियो। हाम्रा पूर्व अध्यक्षज्यूहरूले हामीलाई बताउनुहुन्छ कि वीरगञ्ज जेसिस भनेको नारायणी अस्पताल व्यवस्थापन समितिको एउटा मनोनित सदस्यको रूपमा बस्ने गरेको थियो।
यति विश्वास थियो जेसिसमाथि जनताको।
हजुर, अब अर्को कुरा तपाईँलाई बताइदिउँ, वीरगञ्ज जेसिसको इतिहास त यति विशाल छ कि वीरगञ्ज महानगरपालिका जुन आजको महानगरपालिका छ, कुनै बेला नगरपालिका हुँदाखेरि उसको नगरसभामा समेत वीरगञ्ज जेसिसलाई विशेष स्थान दिएर राय सल्लाह र सुझावको लागि बोलाउने गरेको थियो। भनेपछि तपाईँ आफै परिकल्पना गर्नुहोस्, हिजोको वीरगञ्जमा सामाजिक संस्था सङ्घ संस्थाहरूलाई नेतृत्व गर्ने एक मात्रै संस्था थियो वीरगञ्ज जेसिस। र यो संस्था भनेको नीति निर्माण तहमा वीरगञ्ज महानगरपालिका लगायत स्थानीय तहहरूमा, वडाहरूमा कार्यक्रममाथि कार्यक्रम गरेर जनप्रतिनिधिहरूलाई समेत तालिम प्रशिक्षण दिएर पोख्ता बनाएको संस्था हो।
हजुर सरोजजी, यो कुरोहरू मैले पनि यसो अध्ययन गर्दाखेरि, पढ्दाखेरि, बुझ्दाखेरि यो कुराहरू तपाईँले जुन भन्नुभयो यो कुरो मैले पाएँ, यो कुरोमा म सहमत छु।
हजुर,
तर हिजोको दिन र आजको दिनलाई अलिकता निहाल्दाखेरि कता कता अलिकता जेसिसको साख अलि कम भएको जस्तो भान भइरहेको छ भन्न सकिन्छ। अथवा जेसिसमा के हेरिन्छ भने एकदमै प्रबुद्ध व्यक्तित्वहरू चाहिँ जेसिसका मेम्बरहरू हुन्छ, जुली मेम्बरहरू हुन्छ। यसमा तपाईहरूको टिम पनि राम्रा राम्रा समाजका चर्चित व्यक्तित्वहरू रहनु हुन्छ। तर पछिल्लो समय जुन यहाँले भन्नुभयो कि विगतमा यस्तो थियो, त्यो पछिल्लो समय अलिकता घटेको यहाँले महसुस गर्नुभएको छ?
मनोजजी, सबभन्दा पहिला त म तपाईँलाई जानकारी गराइदिउँ, वीरगञ्ज जेसिसका केही पदाधिकारीहरूको म नाम लिन गइरहेको छु, जसले कि नगर बसाल्नको लागि यहाँका स्थानीय सरकारवालाहरूसँग समन्वय र सहकार्य गरेका व्यक्तिहरू हुन्। जस्तै हाम्रो फाउन्डर प्रेसिडेन्टको कुरा गर्नुहुन्छ भने हाम्रा वीरगञ्ज जेसिसका कल्पनाकार, वीरगञ्ज जेसिसका स्थापनाकार पशुपति विक्रम शाहजी हुनुहुन्छ। उहाँको संस्थागत लगानी तपाईँ हेर्नुहोस् वीरगञ्जमा कति छ। आज red cross, blood bank, Birgunj जेसिसको सचिवालय लगायतका जति पनि इनिसिएटिभहरू छ, कतै न कतै उहाँहरूको ठुलो योगदान रहेको छ। आज वीरगञ्जको तपाईँ कुरा गर्नुहुन्छ भने धार्मिक स्थल, पर्यटकीय स्थलहरूमा वीरगञ्ज जेसिसको लगानी छ। त्यसै गरी अन्य हाम्रा जस्तै कि अब भनौँ वीरगञ्जका रिनाउन्ड पर्सनालिटीहरू, हाम्रा मोहन प्रधान, जेसिआई सिनेटर मोहन प्रधानजी हुनुहुन्छ, हाम्रा यहीँ मधेस विश्वविद्यालयका उपकुलपति डाक्टर दीपक शाक्य हुनुहुन्छ, उहाँ हाम्रो राष्ट्रिय अध्यक्ष समेत भइसक्नु भएको छ वीरगञ्ज जेसिसबाट। सन् 1998 को नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष भइसकेको व्यक्तित्व हुनुहुन्छ उहाँ।
भनेपछि जेसिसको साख अहिले पनि त्यत्तिकै छ यहाँले भन्न खोज्नुभएको?
जेसिसको साख हेर्नुहोस्, म तपाईँलाई स्पष्ट के भन्छु भन्दाखेरि कुनै बेला सामाजिक सङ्घ संस्थाहरूको धेरै बाक्लो उपस्थिति नहुँदाखेरिको अवस्थामा के थियो भन्दाखेरि वीरगञ्ज जेसिसले एउटा नगरलाई आफ्नो लिएर यहाँका स्थानीय समुदायलाई, यहाँका सरकारवाला व्यक्तिहरूसँग हातेमालो गरेर अगाडि बढेको संस्था थियो र उसको चार्म उति बेलाको पनि ठुलो थियो। तर आज के भएको छ भन्दाखेरि हामीले यसलाई फेरि नेगेटिभ रूपले नलिउँ। आजको डेटमा स्थानीय सङ्घ संस्थाहरूको बाक्लो उपस्थिति छ, सामाजिक सञ्जालले गर्दा होस्, मिडियाले गर्दा होस्, नेटवर्किङले गर्दा होस्, युथ इन्ट्रेस्टले गर्दा होस्, आज सङ्घ संस्थाहरूको बाक्लो उपस्थिति छ। यो बाक्लो उपस्थितिमा वीरगञ्ज जेसिसमा भनौँ न जुन उहिलेको दिनमा कार्यक्रममाथि कार्यक्रम गर्ने एउटा चलन परम्परा थियो, त्यो आजको अवस्थामा यो कुरा छैन। म स्वीकार्छु यो कुरा।
तर यहाँ सरोज चौरसियालाई यसो हेर्दाखेरि, निहाल्दाखेरि सरोज चौरसीया आफै एउटा त्रिभुवन युनिभर्सिटीबाट पढाइ पुरा गरेर आएको व्यक्ति, सामाजिक अभियानमा लागेको व्यक्ति, विभिन्न सङ्घ संस्थामा यसभन्दा अगाडि पनि तपाईँ काम गरिसक्नु भएको व्यक्तित्वको रूपमा हुनुहुन्छ।
हजुर हजुर
पर्सा जिल्लालाई बुझ्नुभएको छ, वीरगञ्ज महानगरपालिकालाई यहाँले बुझ्नुभएको छ। अब यहाँको नेतृत्व आइसकेपछि यो विगतमा जुन जेसिसलाई विभिन्न कालखण्डमा विवादमा पार्ने जुन प्रयास भयो, त्यो विवादलाई चिर्दै अब सबैलाई मिलाएर गोलबन्द बढेर अब जेसिस अगाडि बढ्छ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, वीरगञ्ज जेसिसको सन्दर्भमा कुरा गर्ने हो भने ठुलो संस्था, धेरै मेम्बर भएको संस्था। अब जहाँ धेरै मेम्बरहरू छन् त्यहाँ एउटा सीमित कार्य समिति छ र ती कार्य समितिमा कतै न कतै हामीले के भन्छौँ भन्दाखेरि हाम्रो जेसिसको एउटा आस्था पाठमा के छ भन्दाखेरि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ। अब विधिको शासन बमोजिम यदि कोही व्यक्ति इच्छुक हुनुहुन्छ, म अगाडि आउँछु, म वीरगञ्ज जेसिसको कार्य समितिमा म कुनै पदमा आफ्नो मनोनयन उम्मेदवारी दिन्छु, मलाई अध्यक्षता यसपालिको अध्यक्ष बन्नुपर्ने मेरो इच्छा छ भनेपछि यहाँ रोक्ने अवस्था हुँदैन। र जहाँ रोक्ने अवस्था हुँदैन त्यहाँ के हुन्छ भन्दाखेरि लोकतान्त्रिक एउटा प्रक्रियालाई अपनाइन्छ। लोकतान्त्रिक प्रक्रिया के त आइदर सर्वसम्मत एकजनालाई हामीले अध्यक्ष चुन्नुपर्ने हुन्छ या हामी चुनावी प्रक्रियामा जानुपर्ने हुन्छ
र आकाङ्क्षीहरू धेरै भइदिन्छ कहिलेकाहीँ।
र आकाङ्क्षीहरू धेरै भइदिन्छ। यसमा के हुन्छ भन्दाखेरि हामी जेसिस अभियानमा लागिरहँदा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पक्ष विपक्षको अलिकति अवस्थामा काहीँ कतै कसैले गलत सूचना प्रवाह गरिदिएको अवस्थाहरू हुन्छ। वीरगञ्ज जेसिसलाई जुन किसिमले आजको डेटमा यहाँ मिडिया, सञ्चारकर्मी या बाहिरी जगतले हेरिरहेको छ, वास्तविकता त्यो होइन। वास्तविकता के हो भन्दाखेरि अलिकति कतै न कतै यहीँ हाम्रा शाखामा केही आन्तरिक विवादले गर्दा विगतका नेतृत्वलाई अलिकति समस्या भएको थियो, विगतका नेतृत्वमाथि अलिकति टिका टिप्पणी र प्रश्न चिन्हहरू खडा भएको थियो। तर आज अवस्था त्यस्तो छैन।
अहिले कुनै विवाद छैन भित्र।
अहिले कुनै पनि विवाद छैन, कहीँ पनि विवाद छैन। हामी एक मत भएर एक ढिका भएर अगाडि बढिरहेका छौँ र यसपालिको कार्य समिति पनि सर्वसहमत कार्य समिति हो। हामी सबैलाई समेटेर हिँडेका छौँ। हाम्रा पूर्व अध्यक्षज्यूहरूको राम्रो साथ हामीले पाइरहेका छौँ। वीरगञ्ज जेसिसका टिमबाट राम्रो साथ पाइरहेको छौँ। यङ इनर्जेटिक हाम्रा युवाहरू आएका छन्। जेसिस भनेकै 18 देखि 40 वर्षको उमेरका युवाहरूको संस्था हो र यसमा हामीले 4वटा उपाध्यक्ष, 2टा कार्यकारिणी उपाध्यक्ष र अध्यक्ष छौँ। हाम्रो 4वटा उपाध्यक्षमध्ये त 3वटा उपाध्यक्ष त भनौँ न नेपाल सरकारकै जागिरे व्यक्तिहरू हुनुहुन्छ।
एकदम स्किल्ड खपिस हाम्रा साथीहरू हुनुहुन्छ।
अब सरोजजी, यो जेसिसले विभिन्न कामहरू विगतमा गर्दै आएको छ, अहिले पनि यहाँहरूले प्लानिङ बनाएर यहाँ भन्नुभयो कि कामलाई म अगाडि बढाउँछु, सबैलाई लिएर अगाडि बढ्छु। अब मैले त बुझेँ, यहाँ बुझ्नु भएको छ, तर कतिपय जनताहरू अहिले पनि कन्फ्युजनमा छ। यो जेसिसमा यो राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री संस्थाहरूको त्यस्तो कुनै चन्दा या कुनै त्यस्तो प्रोजेक्ट पनि हुँदैन र यो सामाजिक संस्थाकै रूपमा एउटा स्थापित छ। यो आर्थिक तपाईहरूको गतिविधि कसरी चाहिँ परिचालन हुन्छ? कुनै काम गर्दाखेरि जब अर्थको जरुरी पर्छ भने जेसिसले त्यो अर्थ कहाँबाट लिन्छ र कसरी परिचालित गर्छ? यो कुरोमा जनता अहिले पनि वीरगञ्जवासी या पर्सावासी स्पष्ट छैन। यो विषयमा यहाँ केही भन्न चाहनुहुन्छ? कसरी यो परिचालन हुन्छ, प्रचालन हुन्छ तपाईहरूको गतिविधि?
धन्यवाद मनोजजी, एकदमै राम्रो प्रश्न तपाईँले गर्नुभएको छ। सबभन्दा पहिला त म तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि जेसिस भनेको युवाहरूको संस्था हो। 18 देखि 40 वर्षका उमेर समूहका युवाहरू हुन्छन्। अहिले नेपालमा हाम्रो 184वटा शाखा छ र अन्तर्राष्ट्रिय स्तरमै भन्यो भने 5 लाख बढी युवाहरू जेसिससँग जोडिएर बसेका छन्। तपाईँलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि जेसिसलाई कहिले पनि सामाजिक संस्थाको रूपमा तपाईँहरू नभनिदिनु होला। जेसिस सामाजिक संस्था हुँदै होइन। जेसिस के हो, वास्तविक जेसिस के हो भन्ने कुरा म बताउन चाहन्छु। जेसिस भनेको नेतृत्व र व्यक्तित्व विकास गर्ने एउटा साझा संस्थाको रूपमा हो, साझा धरोहरको रूपमा हो। जेसिसमा के हुन्छ भन्दाखेरि एउटा कोरा कागज जस्ता युवाहरूलाई ल्याएर त्यहाँ उसका नेतृत्व र व्यक्तित्वलाई विकास गरेर समाजमा पठाइन्छ कि तपाईँ अब नेतृत्व लिने क्षमतावान हुनुभयो, तपाईँको व्यक्तित्व विकास भइसकेको छ, तपाईँ बोल्नमा सक्षम हुनुहुन्छ, नेतृत्व लिनमा सक्षम हुनुहुन्छ, समुदायमा गएर सेवा गर्न सक्षम हुनुहुन्छ, ल अब तपाईँ जानुहोस्, तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा गएर आफ्नो गाउँ, समाज र देशको लागि सेवा गर्नुहोस्।
गएर समाजमा काम गर्नुहोस्
पहिलो कुरा, हाम्रो जेसिसको चारवटा पिलर हुन्छ। चारवटा पिलर के हुन्छ भन्दाखेरि इन्डिभिजुअल हुन्छ, बिजनेस हुन्छ, कम्युनिटी हुन्छ र इन्टरनेसनल हुन्छ। इन्डिभिजुअलमा के गरिन्छ भन्दाखेरि हाम्रा जेसिसकै मेम्बर साथीहरू, डजन्ट मेटर कार्य समितिका हुन् कि सदस्य हुन्, जेसिसका साथीहरूलाई धेरैभन्दा धेरै तालिम र प्रशिक्षणको माध्यमले उहाँहरूलाई एउटा परिपक्व बनाइन्छ। त्यसैले जेसिसलाई यदि तपाईँ बाहिर कतै सोध्नुहुन्छ भने तालिमको विश्वविद्यालय पनि भनिन्छ जेसिसलाई। त के हुन्छ, इन्डिभिजुअलमा युवा साथीहरूलाई नेतृत्व र व्यक्तित्व विकास गरेर उहाँहरूलाई एउटा सक्षम युवा बनाइन्छ ताकि राष्ट्र निर्माणमा भोलि गएर सहयोग गरून्। उनी बिजनेस गर्दाखेरि बिजनेसमा हरेस नखाउन्, नेटवर्क बिल्ड होस्, बन्धुत्वको भावना, देशभरि युवाहरूको सञ्जालमा एकअर्कासँग नेटवर्किङ गरेर बिजनेसलाई प्रमोट गरिन्छ। त्यही भएर बिजनेस पनि हाम्रो एउटा कम्पोनेन्ट हो। तेस्रो कम्युनिटी। कम्युनिटीमा हामी के भन्छौँ भन्दाखेरि नेतृत्व र व्यक्तित्व विकास गरिरहँदा, व्यापार गरिरहँदा, व्यवसाय गरिरहँदा के हुन्छ भन्दाखेरि केही हाम्रा सामाजिक उत्तरदायित्वहरू पनि हुन्छन्। ती सामाजिक उत्तरदायित्वलाई पूर्ति गर्नको लागि हामीले समाजमा 1/3 पार्ट, कुल हाम्रा कार्यक्रमको 1/3 पार्ट हामी कम्युनिटीमा पनि गएर सेवा गर्ने गरेका छौँ। र अर्को लास्ट हुन्छ एउटा इन्टरनेसनल। इन्टरनेसनलले के भन्छ भन्दाखेरि जेसिसका युवाहरू भनेको कुनै एउटा गाउँ, समाज वा देशका युवाहरू हुँदैन। जेसिसका युवाहरूको जहिले पनि एउटा अन्तर्राष्ट्रिय सञ्जाल हुन्छ, अन्तर्राष्ट्रिय युथ नेटवर्क हुन्छ र त्यो नेटवर्कभित्र उनीहरू बसेका हुन्छन्। वीरगञ्ज जेसिसले जापानका कुनै एउटा शाखा छ भने त्यो शाखासँग प्रत्यक्ष रूपमा त्यहाँका युवाहरूसँग साक्षात्कार र संवादहरू गरिरहेका हुन्छन्। भनेपछि के त हामी ग्लोबल युथ नेटवर्क हौँ। जेसिसले के गर्छ त अन्तर्राष्ट्रिय स्तरमा हाम्रो युवा सञ्जाललाई प्रमोट गर्नको लागि सहयोग
भनेपछि सामाजिक राष्ट्र हुँदै अन्तर्राष्ट्रिय दायित्वहरू पनि जुन छ जेसिसले पुरा गर्छ।
हजुर पुरा गर्छ एकदम।
यो सरोजजी, यो पुरा गर्नको लागि मानिलिनुहोस् कुनै काम यदि तपाईँहरू गर्न चाहिरहनु भएको छ भने कहीँ सहयोगै गर्न चाहनुभयो, कोही पीडामा छ त्यसलाई मलहम लगाउनु पर्यो, कहीँ तपाईँको आपत विपत आइहाल्यो भने केही त्यहाँ सहयोग गर्नु पर्यो, खादानै सहयोग गर्नु पर्यो, या कहीँ स्कुलमा एउटा स्टेसनरी प्रदान गर्नु पर्यो, यस्ता कार्यहरू तपाईँहरू गर्नुहुन्छ, मैले हेरेको छु।
हजुर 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 एकदम हामी गर्छौँ।
त्यो कसरी हुन्छ? त्यो कहाँबाट तपाईँहरू पैसा त्यो कसरी जोहो गर्नुहुन्छ?
त्यही त भन्दैछु मनोजजी, हामी जेसिस भनेको के हो त हामी बन्धुत्वको भावनाले चल्ने संस्था हो।
भनेपछि आफै सबैजना बेरअप गर्ने।
हामी जेसिसका साथीहरूले के गर्छौँ भन्दाखेरि यो कुरा तपाईँहरू क्लियर हुनुहोस्। जेसिस भनेको एउटा यस्तो संस्था हो जहाँ कहीँबाट पनि बाहिरी लगानी हामीमा छैन, हामीलाई बाहिरबाट प्रोजेक्ट फन्डिङ छैन, हामीलाई बाहिरबाट त्यस्तो कुनै कार्यक्रमहरूको लागि पैसा आउँदैन। हो, नेपाल जेसिसले आवश्यकता परेको खण्डमा हाम्रो कार्यक्रम, हाम्रो योजना अलिकति राम्रो लाग्यो भने केही सिड मनी, टोकन मनी दिन सक्छ, त्यो पनि सबैलाई फन्डिङ गर्दैन, पहिलो कुरा। दोस्रो कुरा, हामीले कुनै पनि कार्यक्रम गरिरहँदा, कुनै पनि योजना बनाइराख्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो one and only source of income भनेको हाम्रा सदस्यहरूबाट उठाएको लेभी हो।
सदस्यता शुल्क हो। हामी सदस्यता शुल्क उठाउँछौँ र कार्यक्रम पछाडि हामी प्रोग्रामको कुल इस्टिमेटेड बजेटलाई हाम्रा मेम्बरहरूको बिचमा हामी बाँडफाँड गर्छौँ। लौ न साथीहरू, स्वस्फूर्त रूपले तपाईँहरूले कति सहयोग गरिदिनुहुन्छ।
कुनै कुनै यस्तो हुन्छ कि यति नै दिनुपर्छ?
त्यस्तो म्यान्डेटरी केही पनि छैन। सदस्यता हाम्रो अनिवार्य हो।
हजुर हजुर।
निर्वाचन आयोगमा हामीले त्यहाँ मनोनयन गर्दाखेरिको जुन हाम्रो निर्वाचन शुल्क हो त्यो अनिवार्य हो। त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि काहीँ कुनै कार्यक्रम मानौँ न कुनै प्राकृतिक प्रकोप, कुनै विपदमा हामी सहयोग गर्न गइरहेछौँ भने खुला दिलले खुला हृदयले को कति सक्नुहुन्छ त्यति हामी फन्ड कलेक्ट गर्छौँ र सो कलेक्टेड फन्डलाई के गर्छौँ भन्दाखेरि कुनै पनि स्थानीय तहसँग समन्वय गरेर सहकार्य गरेर हामीले हाम्रो हैसियत अनुसारको त्यहाँनिर राहत या हामी सहयोग गर्छौँ। जेसिसले यही गर्छ।
अब यही कुरा म आउन चाहिरहेको थिएँ सरोजजी। म यो कुरालाई किन जोड दिन खोजिरहेको थिएँ भने नेपालमा तपाईँ हेर्नुहुन्छ, तपाईँ आफै पनि एउटा विगतमा तपाईँ सामाजिक संस्थामा काम पनि गरिसक्नु भएको छ।
हजुर
यो अर्थ भएन भने या प्रोजेक्ट आएन भने या अन्तर्राष्ट्रिय दाताहरूसँग चन्दा आएन भने कार्यक्रम हुँदैन, सामाजिक गैर सरकारी संस्थाले काम गर्न सक्दैन।
हजुर,
जहिले पनि एउटा डोनरमुखी या चन्दामुखी रूपमा सामाजिक संस्थाहरू चलिरहेको परिप्रेक्ष्यमा नेपालमा यो जेसिसले केही सन्देश दिन खोजेको हो या यहाँहरू चाहनुहुन्छ कि पैसा नभए पनि काम गर्न सकिन्छ?
जेसिसले यही त सन्देश दिन्छ। जेसिस भनेको सबै संस्थाबाट फरक र पृथक संस्था किन छ? यो कारणले छ कि जेसिसमा तपाईँ एउटा युवाले जेसिसमा त्यो बेलासम्म इन्भेस्ट गर्दैन जुन बेलासम्म उसले जेसिजम बुझेको हुँदैन, र जुन दिन त्यो युवाले जेसिजम बुझ्यो त्यो दिन बुझ्नुहोस् कि जेसिसमा हामीलाई फन्डको कहिले पनि कमी हुँदैन। त्यही भएर हामी एकैचोटि ल्याएर उपाध्यक्ष, एकैचोटि ल्याएर कार्यकारिणी उपाध्यक्ष, कोषाध्यक्ष, सचिव बनाउँदैनौँ। हाम्रो एउटा सिस्टम हुन्छ। मेम्बर बन्नुहोस्, मेम्बरबाट तपाईँ एपोइन्टिज बन्नुहोस्, एपोइन्टिजमा तपाईँ संयोजक बनेर विभिन्न कार्यक्रमहरू गर्नुहोस्, सिक्नुहोस्, जेसिजम सिक्नुहोस्, त्यसपछि कार्य समितिमा आउनुहोस्। अनि हामी के सन्देश दिन चाहन्छौँ भन्दाखेरि पहिला पनि भनेर फेरि पनि भन्दैछु, जेसिस आफैमा तालिमको विश्वविद्यालय हो र जेसिसमा सयौँको सङ्ख्यामा हाम्रा प्रशिक्षक महोदयहरू हुनुहुन्छ, हाम्रा पूर्व अध्यक्षज्यूहरू आफै ट्रेनर हुनुहुन्छ। कोही नालन्दाबाट टट गरेर आएका छन्, कोही नेपाल जेसिसको टट ट्रेनिङबाट पास आउट छन्, कोही जेसिआई वर्ल्डबाट उहाँहरूले तालिम लिएर आउनु भएको छ। त मेन तालिमको लागि, तालिम सञ्चालनको लागि, युवाहरूलाई एउटा व्यक्तित्व विकासको लागि सबभन्दा चाहिने भनेकै मेन रिसोर्स भनेको ट्रेनर हो, जुन कि हामीलाई निःशुल्क पाउँछ।
प्रशिक्षित गर्नको लागि, हजुर, व्यक्तित्व विकास, नेतृत्व विकास गर्नको लागि।
हामीले आज पनि यहाँनिर कुनै ट्रेनिङ राख्यो भने नेपाल जेसिसले एक से एक उत्कृष्ट ट्रेनरहरू हामीलाई दिएर सहयोग गर्छ। हामीले आफ्नै शाखामा दुई चारवटा ट्रेनरहरू हामीले तयार पारेर राखेको अवस्था छ।
तर यस्तो किन हुँदैन सरोजजी? नेपालकै कुरा गर्ने हो भने यस्तो किन त्यो कुरो डेभलप हुन सकिरहेछ जस्तै जेसिसले गरिरहेको छ एउटा उदाहरणीय काम। जेसिसले यहाँले भन्नुभयो एउटा उदाहरणीय रूपमा बिना लगानीको बिना पैसाको आफै सबै साथीहरू मिलेर यहाँहरू काम गरिरहनु भएको छ। अरू सङ्घ संस्था या अरू त्यस्तो सामाजिक निकाय या कोही समाजसेवी बनेर आउँछ त्यस्ता व्यक्तित्वहरू या व्यापारै गर्ने युवाहरू आउँछन्, उनीहरूको एउटै मात्रै भनाइ हुन्छ, पैसै छैन, पैसा भएन भने कसरी काम हुन्छ?
हामी त्यही भन्दैछौँ। हेर्नुहोस् मनोजी, जेसिसको अझ एउटा सुन्दर पक्ष छ।
बिना पैसाको काम हुन सक्छ?
म त्यही हजुर त्यही भन्दैछु, जेसिसको एउटा अझ सुन्दर पक्ष छ, मैले तपाईँलाई त्यो भनिनँ।
काम गर्न सकिन्छ?
जेसिस भनेको के हो? 1 year 1 post 1 people. एक वर्ष कार्यकाल, एक मात्र पद र एकजना व्यक्ति। त्यो पद पनि रिपिट हुँदैन, कार्यकाल पनि रिपिट हुँदैन। भन्नुको मतलब के कि हामी जेसिसका युवाहरू भनेको के हो त we are hard liner. हामी हार्ड लाइनर हो। एकचोटि जेसिसले हामीलाई अवसर प्रदान गर्छ। जस्तै वीरगञ्ज जेसिस वर्ष 2025 को लागि अध्यक्ष म भएँ र म वर्ष
तपाईँ अब दोस्रोचोटि हुन सक्नुहुन्न,
2025 को अध्यक्ष भइराख्दाखेरि जनवरीदेखि डिसेम्बरसम्म मात्रै मेरो काम गर्ने अधिकार र क्षेत्र छ। मैले यसमा काम गर्न सकिनँ भने म आफैले आफैले एउटा फेलुअर बनाउँछु र जेसिसबाट म फेल भएर गएँ भने जीवनको कुनै पनि पार्टमा मैले प्रगति गर्न सक्दिनँ। मेरो पर्सनल बुझाइ त के छ त हामीसँग डेडलाइन छ, यही एक वर्षभित्र काम गर्नु छ, यही एक वर्षभित्र स्रोत साधनको पनि व्यवस्थापन गर्नुपर्नेछ, आफ्नो कार्यकाललाई स्वर्णिम बनाउनु पर्नेछ र यदि मैले गरिनँ भने म चुक्छु। त्यही भएर यसलाई प्रेसिडेन्सियल इयरको रूपमा पनि हामी लिने गरेका छौँ। अध्यक्षीय वर्षको, अध्यक्षको वर्ष भन्छ त्यसलाई। अनि के छ, हाम्रा टिमले हामीलाई त्यसरी सपोर्ट गर्छ। हाम्रो आफ्नो ट्रेनिङ हल छ, हाम्रो आफ्नो सचिवालय छ, हाम्रो आफ्नो ट्रेनर छ,
आफ्नो कार्यालय छ।
आफ्नो कार्यालय छ। हामीलाई धेरैमा चाहियो के त एक कप चिया, एक बोतल पानी। हामी यतिमै हाम्रो वर्षभरिको कार्यक्रम गरिरहेको हुन्छौँ। त यो हाम्रो रेगुलर बेसिसको कार्यक्रमहरूको कुरो गर्दैछु। अरू कार्यक्रमहरूमा त अध्यक्षले आफ्ना सहयोगी साथीहरू, अब त अहिले त परिचलन आएको छ, कहीँ कतै स्थानीय तहबाट पनि समन्वय र सहकार्य गरेर अलिअलि केही सहयोग लिन सकिन्छ। पार्टनरसिप, जेसिसले के भन्छ, सहयोग होइन हामी पार्टनरसिप गरौँ। यदि कुनै स्थानीय तह या कुनै दात्री निकाय या कुनै फाउन्डेसनले हामीलाई सहयोग गर्न खोजिरहेछ भने हामी एउटै कुरा भन्छौँ, तपाईँको नगद तपाईँको जिन्सी हामीलाई चाहिँदैन, हामीलाई चाहिएको रिसोर्सेसहरू, हामीलाई चाहिएको लजिस्टिक एरेन्जमेन्टहरू तपाईँहरू गरिदिनुहोस्, हामी सहकार्यमा गएर पार्टनरसिप गरेर हामी कार्यक्रम गरौँ।
सरोजजी, पक्कै पनि यहाँले जुन सुझाउनु भएका, यहाँले जुन भन्नुभएका, यहाँले जुन मार्गदर्शन गर्नुभयो या जेसिसले जे मार्गदर्शन गरिरहेको छ, निर्देश गरिरहेको छ, यो कुरामा हाम्रो समाज सोसाइटी वीरगञ्ज पर्सा नेपालले चाहिँ पक्कै पनि यसबाट केही सिक्नेछ। जाँदा जाँदै हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ। विगतमा यहाँ गरिबी निवारण कोषमा भएर पनि काम गर्नुभयो, गरिबीलाई कसरी नेपालबाट उन्मूलन गर्न सकिन्छ भनेर कुरामा यहाँले धेरै अध्ययन गर्नुभयो। राजनीतिकसँग पनि यहाँको जुडाउ रह्यो।
हजुर
यो अब खास गरेर मधेसको कुरा गर्दाखेरि हामी र सीमाञ्चल क्षेत्रको कुरा गरिरहँदाखेरि चाहिँ पर्सा जिल्ला पनि एउटा सीमा क्षेत्रको महत्त्वपूर्ण जिल्लाको रूपमा रहेको छ। यहाँको गरिबी दिन प्रतिदिन अवस्था नाजुक हुँदै गइरहेको छ, बिजनेस व्यापार ठप्प हुँदै गइरहेको छ, कृषि चौपट छ, युवाहरू विदेशने क्रम जारी छ। यहाँहरूलाई लाग्दैन कि यो कुरालाई रोक्नुपर्छ र यो कुरालाई रोक्नको लागि एउटा यस्तो विचार, यस्तो नेतृत्व आउनु पर्यो ताकि योले नेतृत्व हो महत्त्वपूर्ण कुरा यहाँले भन्नुभयो, नेतृत्व यहाँहरू उत्पादन गर्नुहुन्छ।
हजुर
यस्तो नेतृत्व किन आइरहेको छैन त यो सबै परिवर्तन गर्नको लागि?
मनोजजी, मेरो पर्सनल बुझाइ के हो भन्दाखेरि जब देश सङ्घीयतामा जान्छ नि, सङ्घीयतामा देश जाँदाखेरि यस्ता किसिमका चुनौतीहरू, यस्ता किसिमका समस्याहरू आउनु स्वाभाविक हो। किन हो भन्दाखेरि विश्वको कुनै पनि देशमा हेर्नुहोस्, जब ऊ पहिलोचोटि सङ्घीय अभ्यासमा जब गएको हुन्छ, सङ्घीयतामा जब ऊ प्रवेश गर्छ त एक दशकको समय लाग्छ अरे सङ्घीयतालाई मजबुत पार्नको लागि। यसमा के हुन्छ, हामी सङ्घीयतामा त गयौँ, तर के छ अब हाम्रो प्रदेशमा अहिले विभिन्न किसिमका शिक्षा ऐनहरू, स्वास्थ्य ऐनहरू, प्रहरी ऐनहरू, होइन, त्यस्तो अति आवश्यक जुन नियम कानुनहरू छ अझ पनि बन्ने क्रममा छ। अब नियम कानुन स्पष्ट नभएपछि कतै
त ढिलो भएन सरोजजी, अब हामी शिशु छौँ, सङ्घीयतामा नेपाल शिशु हो, वयस्क भइसक्यो, झन्डै 19-20 वर्ष भइसक्यो संविधानै जारी भएको।
होइन, हामी ढिलो भएकै हो, हामी ढिलो भएकै हो। म भन्दैछु त, हामी के हो भन्दाखेरि सङ्घीयतालाई अझ मजबुत पार्ने क्रममा छौँ, सङ्घीयतालाई अझ संस्थागत गर्ने क्रममा हामी छौँ। तर हामी छौँ भन्दैमा हामी धेरै फास्ट छैनौँ, हामी अति धेरै ढिलो भइसक्यो। अब के छ भन्दाखेरि तपाईँ भन्सारको कुरो गर्नुभयो, तपाईँले कृषिका समस्याहरूको कुरो गर्नुभयो, खासमा भन्नुहुन्छ भने सातवटै प्रदेशमा आज कर्णाली प्रदेशले हामीलाई जितेको अवस्था छ। कर्णाली प्रदेश त कुनै बेला देशको सबैभन्दा विकट प्रदेश थियो नि,
मधेस प्रदेश विगतमा अन्नको भण्डार प्रदेशको रूपमा परिचित थियो।
त्यही भन्दैछु, मध्य प्रदेश विगतमा अन्नको भण्डारको प्रदेश थियो, आज किन अन्नको भण्डार छैन त? त्यो राज्यको गलत नीतिले गर्दा हो नि त।
कहीँ न कहीँ नेतृत्व, यहाँको नेतृत्व पनि कमजोर भयो कि भने सरोजजी?
यहाँको नेतृत्व कमजोर त्यो सेकेन्डरी चिज हो, राज्यको नियति पनि त गलत छ नि। तपाईँले स्थानीय किसानको चामल नकिनिदिने, स्थानीय किसानको धान नकिनिदिने, स्थानीय किसानको तरकारी र बिउ बिजनको नाममा त्यही नक्कली र डुप्लिकेट बिउ बिजनहरू स्थानीय सरकारहरूले बाँडेर उनीहरूको उर्वर शक्ति, माटोको शक्ति खराब पारिदिने, अनि त्यही तपाईँको कुनै सिन्डिकेट लगाएर व्यापारीहरूको चलखेलमा दाल चामल र धानको भन्सार सजिलो गरिदिने। तपाईँको देशमा उत्पादन छैन र धानको भारतबाट धान आयात गर्नुपर्ने कस्तो बाध्यता हाम्रो?
अब यी बहस गरिरहँदाखेरि सरोजजी सम्भावना हेर्नुहुन्छ, नेपाल एउटा विकसित, समृद्ध र एकदमै धनी राष्ट्रको रूपमा चाहिँ अगाडि आउन सक्छ?
हजुर, म त नेपालमा धेरै नै सम्भावना हेर्छु। म के भन्छु भन्दाखेरि नेपालले आफ्नो स्ट्रेन्थ के हो त्यो कुरा पहिचान्नु पर्यो सबभन्दा पहिला। मधेसको स्ट्रेन्थ के हो मधेसले पहिचान्नु पर्यो यो कुरा। तपाईँले म भनिरहेको छु, एउटा सिम्पल इक्जाम्पल दिँदैछु, हामी मधेस प्रदेशमा टोयोटा गाडी बनाउन सक्दैनौँ। टोयोटा गाडी जापानको विश्वकै सबभन्दा ठुलो कम्पनी हो, तर यहाँका नेतृत्व वर्गमा यो क्षमता त हुनु पर्यो नि कि टोयोटा जापानसँग गएर कोअर्डिनेसन गर्नको लागि, सेक्टर कोअर्डिनेसन गर्नको लागि, ठिक छ गाडी तपाईँ बनाउनुहोस्, हामी अति गरिब अति अविकसित प्रदेशबाट छौँ, तपाईँहरू प्लिज एउटा चाबी बनाउने जिम्मा त हाम्रो मधेस प्रदेशलाई दिइदिनुहोस्, तपाईँको गाडीको टायर बनाउने एउटा कारखाना त खोलिदिनुहोस्, तपाईँको गाडीमा प्रयोग हुने स्टेरिङ बनाउने एउटा कारखाना त खोलिदिनु, तपाईँको गाडीको त्यो लुकिङ ग्लास हेर्ने जिम्मा हामीलाई दिनुहोस् न। हामीले त्यो प्लान्ट हाल्यो भने तपाईँको हजारौँको सङ्ख्यामा रोजगार हुन्छन्, हजारौँको सङ्ख्यामा स्थानीय व्यक्तिहरूको कल्याण हुन्छ। टोयोटालाई पनि के हुन्छ त, उसले डलरमा कतै न कतै बनाइरहेछ। आज मलेसियाले के गर्दैछ, हामीले यो कुरा मलेसियाबाट सिक्ने कि नसिक्ने? स्यामसङ टिभी कोरियामा बन्छ, तर स्यामसङ टिभीको प्यानल बोर्ड, एलसिडी, बाहिरको त्यो भाँडो सब मलेसियामै बनिरहेछ नि।
उसले ठाउँ ठाउँमा आफ्नो कम्पनीहरू उद्योगहरू लगाएर इन्भेस्ट गरेर त्यहाँका स्थानीयलाई पनि कमाउन लागिरहेको छ, उसलाई पनि सजिलो उत्पादन, सस्तो उत्पादन पाइरहेको छ।
ओके सरोजी, म यहाँलाई यहीँनिर रोकेँ। हामी कार्यक्रमको अन्ततिर आइसकेको छौँ। यहाँको सार संक्षेप पक्कै पनि हामीलाई हेरिरहनुभएका, हामीलाई सुनिरहनुभएका हाम्रो दर्शकहरू र श्रोताहरूले यो कुरा बुझिरहनु भएको छ, उहाँहरूले बुझिसक्नु भएको छ यहाँको आशयलाई। अब जाँदा जाँदै चाहिँ पक्कै पनि यहाँले जुन आज बहसमा हाम्रो सहभागी हुनुभयो, यति महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यसबाट हाम्रो समाज परिवर्तन, समाज रूपान्तरण र युवाहरूमा चाहिँ त्यो दृढ शक्ति एउटा आओस् भन्ने म आशा र भरोसा राख्न चाहेँ। र जाँदा जाँदै अब जेसिसका जति पनि हाम्रो मेम्बरहरू हुनुहुन्छ, यहाँको जुन कार्य समितिका टिमहरू हुनुहुन्छ र यो पर्सा जिल्लामा छरिएर रहेका जेसिसका जुन मेम्बरहरू हुनुहुन्छ र आम समुदाय पर्सा जिल्लावासी, वीरगञ्जवासी र सीमाञ्चल क्षेत्रका व्यक्तिहरू, युवाहरू जुन यो कार्यक्रम आज बहस सुनिरहनु भएको छ, जाँदा जाँदै सरोज चौरसियाको तर्फबाट केही म्यासेज, सन्देश एक मिनटमा केही दिन चाहनुहुन्छ?
धन्यवाद मनोजजी। म यति मात्रै सन्देश दिन चाहन्छु, हामी हाम्रो सामाजिक उत्तरदायित्वलाई कहिले पनि नबिर्सौँ। सके जतिको समाजको लागि, राष्ट्रको लागि योगदान गरौँ। पैसाले मात्रै सेवा हुँदैन, आफ्नो अन्तरात्माले चाह्यो भने धेरै सेवाहरू गर्न सक्छौँ। र लास्टमा म यही भन्न चाहन्छु कि भोलि वीरगञ्ज जेसिसले नारी दिवसको अवसरमा हामी एउटा कार्यक्रम गर्न गइरहेका छौँ। त्यो कार्यक्रम के भन्दाखेरि 2 देखि 3 मिनटको एउटा सर्ट रिल भिडियो हामीले एउटा राष्ट्रिय स्तरकै रिल भिडियो बनाउँदैछौँ, इङ्ग्लिस सबटाइटल सहित। त्यसले चाहिँ महिला हिंसा, महिला सशक्तिकरणको बारेमा एउटा सकारात्मक सन्देश दिन्छ। वीरगञ्ज जेसिसले आफ्नै इनिसिएसनमा त्यो भिडियो बनाउँदैछ। अर्को नारी सम्मान कार्यक्रममा विभिन्न विधाबाट आएका व्यक्तित्वहरू 4 जना नारीहरूलाई हामीले सम्मान पनि गरिरहेका छौँ, तालिम दिइरहेका छौँ। हाम्रा विभिन्न कलेजका चेलीहरूलाई, केही हाम्रा नर्सिङ कलेजका पनि बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई नारी दिवसको अवसरमा तालिम र अन्तर्क्रिया कार्यक्रम पनि भोलि हामी गर्न गइरहेको छौँ।
हस्, यहाँको यो कार्यक्रम, तमाम कार्यक्रम र यहाँहरूले लिनुभएका उद्देश्य, बोक्नुभएका उद्देश्यहरूको पूर्ण सफलताको म पुनः पनि रेडियो सीमाञ्चल 95.1 मेगाहर्ज को तर्फबाट र यो सीमाञ्चल बहसको टिमको तर्फबाट म यहाँलाई दिन चाहेँ। यहाँ व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराएर चाहिँ यो बहसमा सरिक भइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मनोजजी, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो सीमाञ्चललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा टेक्निकल मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई मेरो विचार राखिदिनको लागि र पर्सा जिल्ला लगायत आसपासका जिल्लाहरूमा मेरो आवाजलाई गुन्जाइदिनु भएकोमा यहाँहरूलाई तहे दिलदेखि धन्यवाद दिँदै आउने दिनमा पनि मलाई अवसर प्रदान गर्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई नमस्कार, जय होस्।
हस्, सरोजजीसँग म मनोज पटेल पनि आजको यो रेडियो सीमाञ्चलको सीमाञ्चल बहस कार्यक्रमबाट ओझेलमा पर्न चाहेँ। यस्तै विभिन्न गतिविधि र यस्तै व्यक्तित्वहरूसँगको छलफल बहस हाम्रो रेडियो सीमाञ्चलको बहसमा तपाईँ सुन्न सक्नुहुन्छ। आगामी दिनमा पनि यस्तै छलफलको साथमा उपस्थित हुने बाचाको साथमा मनोज पटेललाई पनि बिदा दिनुहोस्। नमस्कार।